दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म आज पनि एकदमै फरक विषय लिएर आएको छु दर्शकवृन्द, धेरै नै इम्पोर्टेन्ट विषय छ। तपाईहरू भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ कि तपाई यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने तपाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र तपाई कुनै पनि हामीसँग सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाई चाहिँ बरपिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो व्हाट्सएप नम्बर राखिएको हुन्छ, त्यो व्हाट्सएपमा पनि तपाईले मेसेज कल पनि गर्न सक्नुहुन्छ। तर हामी सुतेको टाइममा अथवा कुनै पनि बिजी भएको टाइममा, ड्युटीको टाइममा चाहिँ हाम्रो फोन नउठ्ला, त्यो छुट्टो कुरो छ। तर फोन चाहिँ उठ्ने र मेसेज चाहिँ रिप्लाई हजारौँको भइरहेको छ। सबैले सल्लाह सुझाव पाउनु भएको छ, धेरैभन्दा धेरै सहयोग पाउनु भएको छ। कुनै पनि भिडियोको कमेन्ट हेर्नुहोला, सबैले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। र तपाईको कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो टाइम निकालेर तपाईलाई चाहिँ हामी कल ब्याक गर्छौँ। सो आज ढिला नगरी तपाईहरूलाई हामी विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ र त्योभन्दा पहिला म थोरै यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने भिजा लागेको छ धेरैको, मतलब तपाईहरूको वर्क पर्मिट माल्टाको कुरा गरिरहेको छु मैले है, सेन्जेन कन्ट्री माल्टाको, अरू कन्ट्रीको अहिले कुरा गरेको छैन। अरू कन्ट्रीको आएसम्म हामी कुरा गर्छौँ हैन, जुन कन्ट्रीको आफूलाई नलेज छ त्यो कन्ट्रीको हामी कुरा गर्ने हो र अरू कन्ट्रीको बारेमा पनि कुनै त्यस्तो आएछ हामीसँग आइपरेछ भने चाहिँ हामी कुरा उठाउँछौँ कुनै पनि कन्ट्रीको। ओके, सो थोरै म के भन्न चाहन्छु भने तपाईहरू धेरैको तपाईँहरूको भिजा लागेको छ माल्टाको, नेपालबाट होस् अथवा गल्फबाट होस् भिजा लागेको छ, यसमा दुई मात्रै छैन। तर वर्क पर्मिट जतिजनाको आएको छ नि कुनै पनि कम्पनीको माल्टाको, त्यो 100मा तपाईँको त्यस्तै 60% जति त रिजेक्ट भएको छ, 40% जति लागेको छ भिजा, 60% जति रिजेक्ट भएको छ। कि कसैको इन्टरभ्यू आएर पनि इन्टरभ्यू बिगारेर रिजेक्ट भएको छ, कसैको तपाईँको इन्टरभ्यू नआई पनि रिजेक्ट भएर आएको छ र भिजा पनि लागेको छ 10% जतिको हैन। इन्टरभ्यू नभएपछि त 90% त रिजेक्ट नै भएको छ प्रायः जसो। अनि इन्टरभ्यू आइसकेपछि इन्टरभ्यू आउनु भनेको गोल्डन अपर्च्युनिटी हो। इन्टरभ्यू आएर पनि तपाईँहरूले बिगार्नुहुन्छ भने त्यो तपाईँको ब्याड लक हो हैन। त्यही भएको कारणले चाहिँ धेरै ध्यान दिनु होला। हामी बारम्बार भन्ने गरेका छौँ, हर भिडियोमा भन्ने गरेका छौँ, डिस्क्रिप्सनमा हामी योभन्दा पहिलाको भिडियोमा पनि हामी क्वेसनहरू राखिदिएका छौँ, त्यही सेम क्वेसन आउँछ सबैलाई, कसैलाई कम आउला कसैलाई धेरै आउला, त्यो छुट्टो कुरो छ, आफ्नो ठाउँमा छ, तर क्वेसन चाहिँ सेम आएको हुन्छ। र अर्को कुरो हामी के गर्न चाहन्छौँ भने तपाईँहरूको भिजा लागेको छ, पोर्चुगल बन्द छ, तपाईँहरूलाई थाहा छ, तपाईँ आउन पाउनुहुन्छ, माल्टाको भिजा छ तपाईँको पासपोर्टमा, तपाईँ आउन पाउनुहुन्छ, बकाइदा तपाईँ 29 कन्ट्रीमै जान पाउनुहुन्छ। तर हामी योभन्दा पहिला पनि भनेका थियौँ, कुनै पनि कन्ट्रीमा जानुभयो भने तपाईँ त्यहाँको वर्क पर्मिट निकाल्नु पर्ने हुन्छ जब गर्नको लागि। पहिला चाहिँ तपाईँ पोर्चुगल आउनुहुन्थ्यो, कुनै पनि कन्ट्रीको भिजा भएर तपाईँ यहाँ चाहिँ कुनै वर्क पर्मिट पनि निकाल्नु पर्ने थिएन, सिधै सेफ लक गरेपछि तपाईँको आफ्नो टाइम अनुसार तपाईँको कार्ड अप्लाई हुन्थ्यो अनि कार्ड आउँथ्यो। तर अहिले त्यस्तो छैन, यहाँ बन्द भएको छ। सेप्टेम्बरबाट खुल्ने कुरो छ, तर हेर्दै जाउँ, खुलेछ भने तपाईँहरूले सामाजिक सञ्जालमा धेरै जस्तोले भनिहाल्नुहुन्छ, तपाईँहरूलाई थाहा भइहाल्छ। अनि अर्को कुरो स्पेनको कुरा धेरैले अहिले उठाउनु भएको छ, स्पेन जाने भन्ने कुरा उठाउनु भएको छ धेरैले, तर स्पेनमा चाहिँ पोर्चुगल जस्तो इजी छैन। त्यहाँ चाहिँ तपाईँको कार्ड प्रोसेस गर्नलाई मात्रै सकभर 3 वर्ष लाग्छ भन्ने हामीलाई सुन्नमा आएको छ। त्यसपछि प्रोसेसपछि चाहिँ कार्ड कहिले आउने हो, टिआरसी त्यो छैन। त्यही भएर अलिकति बुझेर जानु होला, त्यहाँ जाँदा आफन्तजन हुनुहुन्छ भने त्यत्तिकै लैलैमा नजानु होला, जब पाउन पनि गाह्रै छ।
जहाँ पनि स्पेनमा गए स्पेनिस भाषा चाहिन्छ, पोर्चुगलमा आए पोर्चुगिज ल्याङ्ग्वेज चाहिन्छ हैन, त्यो सिक्नै पर्छ, जरुरी छ। र तपाईँ माल्टा जाँदै हुनुहुन्छ भने पनि तपाईलाई थाहा छ, बारम्बार भनिसकेका पनि छौँ हामी, यदि टुरिज्म सेक्टरमा तपाईँ जाँदै हुनुहुन्छ अनि हस्पिटालिटी लाइनमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको स्केल कार्डको एकदमै जरुरी छ, अन्यथा तपाईँलाई स्केल कार्डको जरुरत छैन। तपाईँ यो दुईवटा सेक्टरमा मात्रै तपाईँलाई स्केल कार्ड बनाउनै पर्छ। यदि तपाईँको भिजा लागेको छ, तपाईँ माल्टा गएर पनि तपाईँ चाहिँ यदि यो दुईवटा सेक्टरमा टुरिज्म सेक्टर र हस्पिटालिटी लाइनमा तपाईँ यदि जब गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ जसरी भए पनि स्केल कार्ड बनाउनु पर्ने हुन्छ। कसरी बनाउने के गर्ने भन्ने कुरा त योभन्दा पहिलाको भिडियोमा हामी लगभग आधा घन्टा संवाद गरेर हामी जसले स्केल कार्ड जुन स्केल टेस्ट दिएर सर्टिफिकेट निकालिसक्नु भएको छ उहाँसँग हामी संवाद गरिसकेका छौँ टेलिफोन सम्पर्कमा। सो उहाँले ए टु जेड भनिदिन सक्नु भएको छ र हामी उहाँसँग सम्पर्क गरेका थियौँ तपाईँकै लागि हो। तपाईँ नयाँ अप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँ भिजा लागेर तपाईँ जाँदै हुनुहुन्छ भने पनि, चाहे तपाईँ माल्टामै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ यदि दुईवटा सेक्टरमा हस्पिटालिटी लाइन र टुरिज्म सेक्टरमा चाहिँ तपाईँलाई अनिवार्य रूपमा स्केल कार्डको जरुरत छ। सो अब तपाईँको इन्टरभ्यू आइरहेछ सिबियुबाट है, तर धेरैले कमेन्ट गरिरहनु भएको छ भिडियोमा, हाम्रो योभन्दा पहिलाको भिडियोमा कि जुलाई 5 मा भिएफएस गरेकोहरूको इन्टरभ्यू आएन भन्नुभएको छ। तर जुलाई 5 मा मात्रै होइन, त्योभन्दा पहिला 3-4 मा गरेको, जुलाई 3-4 मा गरेको पनि कसैको आएको छ कसैको आएको छैन। त्यो भनेको कसैलाई दिन्छ कसैलाई दिँदैन, त्यो सबैलाई इन्टरभ्यू आउँछ भन्ने छैन। अब जुलाई 5 को आएन हेर्नुहोस्, 5 देखि उता 10 सम्म आएन कसैको पनि, सिधै जुलाई 11 मा जसले भिएफएस गर्नुभएको थियो उहाँहरूको आज कि 31 31, हुन त अब नेपालमा अनि गल्फमा लगभग अगस्त 1 तारिकै हुन लाग्यो होला। हाम्रो भिडियो ढिला भयो, त्यसमा हामी क्षमा गर्न चाहन्छौँ तपाईँलाई हैन, तपाईँहरूलाई हामी क्षमा लिन चाहन्छौँ, हामी भिडियो बनाउने ढिला गऱ्यौँ कि 31 जुलाईमा मेल रिसिभ गर्नुभएको छ सिबियुबाट कि जसले जुन महिनाको यही जुलाई महिनाको है, यही जुलाई महिनाको 11 तारिक जसले भिएफएस गर्नुभएको थियो उहाँहरूको चाहिँ कति दिनमा आयो त? लगभग 20 दिनमै आयो मेल। सिबियुबाट 20 दिनमै इन्टरभ्यूको लागि मेल आएको छ कि 2 अगस्तको लागि तयारी अवस्थामा रहनुहोला। कसको आएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जसको अगस्त 2 लाई सेन्टर भिजा युनिटबाट इमेल रिसिभ गर्नुभएको छ, तपाईहरूलाई अगाडि नै तपाईले एकदमै तयारी अवस्थामा रहनुहोला। तपाई धेरै एकदम कन्फिडेन्ट भएर चाहिँ दिनुहोला। तपाई चाहिँ नर्भस चाहिँ हुँदै नहुनुहोला। नर्भस हुनुभयो भने तपाई ब्याचलर गरेको पनि बिगार्नु भएको छ इन्टरभ्यू नर्भस भएर हैन। त्यही भएको कारणले चाहिँ नर्भस हुनुभयो भने तपाईको बिग्रिन्छ। त्यही भएर चाहिँ तपाईको अर्को इम्पोर्टेन्ट कुरा के गरेछ भने धेरै जस्तोले इन्टरभ्यू बिगार्नु भएको छ, जोइन हुँदा हुँदै बिगार्नु भएको छ। र कतिपय त सेन्टर भिजा युनिटको टेक्निकल प्रब्लम पनि भएको छ हैन। त्यो टेक्निकल प्रब्लम भएको छ सेन्टर भिजा युनिटको भने तपाईले स्क्रिनसट मारेर जहाँबाट जुन इमेलबाट तपाईलाई सिबियुले मेल गरेको थियो त्यसैमा तपाईले इमिडिएटली तपाईले सेन्ड गर्नुहोला भनेर हामी पहिला पनि भनेका थियौँ, फेरि पनि भन्छौँ। अनि तपाईलाई सेन्टर भिजा युनिट सिबियुबाट तपाईलाई इन्टरभ्यूको लागि मेल आएको छ, त्यो मेलमा बकैदा त्यहाँ दिएको छ तपाईलाई लिङ्क, त्यो लिङ्क क्लिक गरेर तपाई जोइन हुने हो। यदि बाई चान्स तपाई त्यो लिङ्क क्लिक गर्दा तपाई जोइन हुनु भएन भने चाहिँ बल्ल तपाईले माइक्रोसफ्ट टिमको एप्लिकेसन प्रयोग गर्ने हो। त्यही भएर तपाईले जुन माल्टाको टाइम दिएको हुन्छ र तपाई त्यो कन्भर्ट गरेर गल्फमा हुनुहुन्छ नेपालमा हुनुहुन्छ त्यो टाइम अनुसार तपाई जोइन हुने हो। तर तपाई त्यो टाइमभन्दा आधा घन्टा पहिलाबाट तपाई चाहिँ जोइन हुन प्रयास गर्नु पर्यो, हेर्नु पर्यो नि त। तपाई त्यो लिङ्क क्लिक गर्दाखेरि जोइन भएको छ, तपाई इमेल नम्बर फोन नम्बर हानेर तपाई ट्याक्क जोइन भएर ट्याक्क हेरेर बस्ने, कतै पनि टच नगरी तपाईलाई सिधै कनेक्ट हुन आउँछ आफै। यदि सिबियुको कुनै पनि टेक्निकल प्रब्लम भएन भने स्टेप बाई स्टेप ऊ तपाईलाई इन्टरभ्यू लिँदै आउँछ। यदि सिबियुको टेक्निकल प्रब्लम भयो भने तपाईले स्क्रिनसट मार्ने अनि 1-1.5 घण्टा तपाई बसिरहँदा पनि तपाई लाइनमै हुनुहुन्छ, 1-1.5 घण्टासम्म पनि तपाईलाई कनेक्ट भएन सेन्टर भिजा युनिटबाट भने तपाईले चाहिँ स्क्रिनसट लिएर तपाईले सिबियुलाई त्यही इमेलमा मेल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई लगभग 5-10 मिनटपछि 1 घण्टा 1.5 घण्टापछि तपाईलाई मेल रिप्लाई आउँछ। सो तपाईलाई म फेरि पनि भन्छु, तपाईलाई त्यहाँ माइक्रोसफ्टको आइडी पनि दिएको छ, पासकोड पनि दिएको छ। त्यो के का लागि दिएको थाहा छ तपाईहरुलाई? त्यो तपाई यदि डाइरेक्ट उनीहरूले दिएको त्यहाँ लिङ्क छ, सेन्टर भिजा युनिटले दिएको लिङ्क छ, त्यो लिङ्क क्लिक गरेर तपाई जोइन हुन सक्नु भएन र त्यहाँ जोइन हुने अप्सन देखाएन भने मात्रै तपाईले माइक्रोसफ्ट टिमको एप्लिकेसन डाउनलोड गर्ने अनि त्यसपछि त्यो माइक्रोसफ्टको जुन आइडी दिएको छ त्यो आइडी राख्ने अनि पासकोड राखेर लगइन गर्ने हो। अनि त्यसपछि तपाई कनेक्ट हेरेर बस्ने हो, कनेक्ट आफै हुन्छ हैन? हो त्यो त्यही भएको कारणले सकभर तपाईले त्यो लिङ्क क्लिक गरेर त्यहीँबाट युज गर्नुहोस्, त्यही इमेलबाटै डाइरेक्ट जोइन हुनुहोस्। यदि बाइचान्स त्यहाँबाट भएन भने मात्रै माइक्रोसफ्ट टिमको एप्लिकेसन डाउनलोड गर्नुहोस्। सायद 2-3 चोटि पनि भनिसकेँ होला मैले, धेरैभन्दा तितो पनि हुनसक्छ कतिपयलाई हैन, खेर केही छैन। यो हामी बुझाउने कुरा बुझाउने हो र कतिपयले बुझेन पनि भन्नुहुन्छ, नबुझ्दाखेरि म्यासेज गर्नु होला, केही छैन। तर तपाईँ सेन्टर भिजा युनिटमा तपाईँ जुन इन्टरभ्यू दिँदै हुनुहुन्छ भने बारम्बार सयौँचोटि हामी भनिसकेका छौँ, कति भइसक्यो, कतिले पास गरिसक्नुभयो हैन, भिडियोमा पनि भनिरहनु भएको छ इन्टरभ्यू दिएर पास भएकोले यसरी यसरी भनेर सेम क्वेसन आउँछ। कसैलाई धेरै सोध्न सक्छ, कसैलाई अलिक थोरै सोध्न सक्छ क्वेसन, तर क्वेसन सेम हुन्छ, कसैलाई पनि फरक फरक सोधिएको हुँदैन, सेम क्वेसन हुन्छ। तपाईँ रेडी अवस्थामा रहनुहोला। अब 2 तारिकको लागि तपाईँहरू अगस्त 2 को लागि तपाईँ इन्टरभ्यूको लागि सक्षम भएर बस्नुहोला। तपाईँलाई हाम्रो तर्फबाट बेस्ट अफ लक छ र कतिपयको इन्टरभ्यू आएको छैन होला, उहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ कति तारिकको इन्टरभ्यू आएको छैन तपाईँहरूले पनि कमेन्ट गर्नुहोला कि आफू पनि कमेन्ट हेरेर त्यहाँ चाहिँ आदान प्रदान गर्न सकिन्छ। धेरैले त्यस्तो गरिरहनु भएको छ। र 5 तारिक धेरैले भिएफएस गर्नुभएको रहेछ, नेपालबाट पनि गल्फबाट पनि धेरैले कमेन्ट गर्नुहुन्छ। 5 तारिक मात्रै होइन, धेरैले गर्नुभएको थियो, धेरैको वर्क पर्मिट आएको थियो। अब त अहिले अलिक कम्ती भएको छ होइन, पहिला धेरैको भएको थियो, धेरैको रिफ्युज पनि भयो। रिजेक्ट भएका जतिले फेरि भिएफएस गर्नुभएको छ, तर उहाँहरूको इन्टरभ्यू पनि आएको छ फेरि पनि, तर अब भिजा लागेर आउँछ कि आउँदैन भन्ने कुराको पर्खाइमा हो। कसैको पनि भिएफएस गरेकाहरूको अहिलेसम्म पासपोर्ट आएन, पासपोर्ट आएपछि भिजा लाग्यो लागेन हामी तपाईँहरूलाई जानकारी दिइहाल्छौँ। र तपाईँको जसको यही जुलाई 5 मा इन्टरभ्यू भएको थियो, 5 देखि उताको पासपोर्टहरू रोकिएको छ, आएको छैन कसैको पनि है त। धेरैले यो पनि प्रश्न गर्नुहुन्छ पासपोर्ट कहिलेसम्म आयो, कहिले आउँछ भन्नुहुन्छ। त्यो भनेको सेन्टर भिजा युनिटको हातको कुरा हो, उसले कहिले पठाउने कहिले दिने भन्ने कुरा उसको हातको कुरो हुन्छ। त्यही भएर चाहिँ तपाईँको जुलाई 4 सम्मको पासपोर्ट आएको थियो, जुलाई 3 र 4 को जसले इन्टरभ्यू दिनुभएको थियो उहाँहरू एकदम लक्की, उहाँहरूको 10-12 दिनमै पासपोर्ट हात परेको थियो। जसको जुलाई 5 देखि फेरि रोकिएको छ, जुलाई 5 मा जसले इन्टरभ्यू दिनुभएको थियो उहाँहरूको पासपोर्ट फेरि रोकेको छ। कहिले आउँछ? सायद नेक्स्ट विक आउला, सायद त्योभन्दा पनि अझ पछि आउला, त्यो हामी तपाईँलाई अवश्य पनि जानकारी दिनेछौँ भन्दै अहिलेलाई चाहिँ हामी यो भिडियो तपाईँहरू 2 तारिकको लागि रेडी हुनुहोला भन्नको लागि आएको हो खास। तर हामी कुरा गर्दै जाँदाखेरि कुरा धेरै नै हुन्छ, तपाईँहरूलाई भन्नु नै पर्ने हुन्छ, किनभने तपाईँहरूलाई चाहिन्छ नै बुझ्ने, तपाईँले सोध्ने कुरा जुन क्वेसनहरू नै यही हो, त्यो क्वेसनको एन्सर दिन नै पर्छ। त्यही भएको कारणले अलिकति लामो भएकोमा क्षमा चाहन्छु र यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र बर्पिपल अनलाइन टिभी हेर्दै गर्नुहोला सम्पूर्ण जानकारी पाउनको लागि। फेरि पनि हामी नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। Okay, bye bye, thank you so much सबैजनालाई।